समाजमा जताततै विभेदको शिकार बन्ने गरेका छन्। त्यसमाथि उनीहरूको सम्पत्ति पनि आफन्त र चिने जानेकाले हडप्ने चलन बढ्दो छ। रूपन्देहीको सियारी गाउँपालिकामा मालपोत वडा कार्यालय लगायत सबैको मिलेमतोमा गाउँपालिकामा एक बौद्धिक रूपमा अपाङ्गता भएका व्यक्तिको जमिन जालझेल गरेर बिक्री गरेको पाइएको छ। स्थानीय तहको सहयोगमा आफ्नै काकाको छोरा र गाउँपालिकाका अध्यक्ष भतिजाले करोडौंको जमिन हडप्दै आफ्नो नाममा गराएका छन्। रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो रिपोर्ट हेरौं।
नक्कली कागजात बनाएर हडपियो 17 कट्ठा 10 धुर जग्गा। मायादेवी गाउँपालिका 2 का परशुराम आहिर यादवले विक्रम सम्वत 2049 सालमा काकाहरूसँग अंश दावी गरेका थिए। परशुरामका बुबाहरू 4 भाइ हुन्। सानैमा उनका बुबा तीर्थ र आमाको मृत्यु भएको थियो। अंश बण्डा गर्दा अन्य 3 भाइले जमिन बाँडे, तर परशुरामलाई दिएनन्। त्यो बेला कान्छो काका भोला यादवले परशुराम अंशियार नभएको बताए। त्यसपछि आफन्तको सहयोगमा परशुरामले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरे। विक्रम सम्वत 2055 सालमा अदालतले उनको पक्षमा फैसला गरियो। त्यसपछि बराबरी अंश पाए। जन्मजात बौद्धिक अपाङ्ग भएकाले उनी सानैदेखि दिदी बोधी यादवकोमा बस्दै आएका थिए। गएको माघ 1 गते भने कान्छो काकाले छोरा राजेन्द्रले बुबा बिरामी भएको बहानामा आफ्नो घर लिएर गए। त्यसपछि बौद्धिक अपाङ्ग परशुरामलाई ललाई फकाई गरेर नक्कली कागजात बनाई उनको नामको सियारी 2 र 3 मा रहेको 17 कट्ठा 10 धुर जमिन काकाकै सहयोगमा बिक्री गरेको देखिएको छ।
बाटो पिच सबै हुँदा हुँदा कच्ची बाटो देखाएर चर्किला निकालेछन्। अर्काको नाउँ देखाएर चारैतिरबाट फर्जी नाम पेश गरेर त्यहाँ चर्किला बनाइसकेछन्। यी सबै हेर्दाखेरि सर सामूहिक नागरिकता पनि फर्जी देखियो। यसको हाटी बनगाएको नागरिकता हुँदा हुँदा यिनीहरू सियारीको बिना सराई बसाइको सियारीबाट नागरिकता निकालेछन्। लालपुर्जा नागरिकता सबै मसँग सेफ हुँदा हुँदा यिनीहरू कसरी कसरी सर नक्कली कागजपत्र बनाई सबै जग्गा पास गराए।
जग्गा हडप्न परशुरामको नागरिकता नै नयाँ बनाइयो। त्यही जमिन आफ्नो नाममा गराउन राजेन्द्रले परशुरामलाई आफ्नो घरमा लगेको दिदीको आरोप छ। पहिल्यैदेखि जमिन हडप्ने दाउमा रहेका काका भोलाले नागरिकता दिदीसँग रहेकाले चैत 8 गते परशुरामको नयाँ नागरिकता बनाइदिए। मायादेवी गाउँपालिका एक स्थायी ठेगाना भए पनि नयाँ नागरिकतामा सियारी गाउँपालिका 3 भनेर जारी भएको छ। काकाको कान्छो छोरा जोगिन्द्र यादव सियारी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष घिसन यादवका ज्वाइँ हुन्। ज्वाइँको नाममा 13 कट्ठा 7 धुर जमिन ल्याउन सबै कागजात वडा अध्यक्ष घिसनले मिलाइदिए। अझ गाउँपालिका अध्यक्ष अयोध्या थारूका भतिज चुरामणि चौधरीका नाममा 4 कट्ठा 3 धुर जग्गा पास दिने भएपछि प्रक्रिया झनै सहज भयो।
उहाँको काका भोला यादव, अब संयोगवश भोला यादव मेरो सम्धि हुनुहुन्छ। उहाँको कान्छो छोरा शैलेन्द्र यादव कहाँ मैले आफ्नो छोरी सरिता यादवलाई पर साल बिहा गरिदिएको। अब यही कुरालाई कसैले सम्बन्धित भएको नाताले घिसनले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भन्ने यदि कसैले सोध्छ भने, कानुन नियमले मिले छैन भने मामाथि कानुन पनि छ।
उहाँको सम्पत्ति सबैको नजरमा छ कि पाए पार हामी नै पाउँथे, हामी नै पाउँथे, दिदी पनि भन्छ हामी नै पाउँथे। यही सोच हो सर सबैजनाको। अब उहाँको मर्जी छ, अब जहाँ बस्छन् जसलाई दिन्छन् उसैले पाउने हो, उहाँको इच्छाको कुरा हो।
6 करोडको जग्गा 1 करोडमा किनबेच भएको नक्कली कागजात बनाइयो। गएको माघ 22 गते परशुरामको सबै जमिन जोगिन्द्र र चुरामणिको नाममा गएको छ। मेगा बैंकमा रहेको परशुरामको खातामा जोगिन्द्रले 80 लाख र चुरामणिले 20 लाख जम्मा गरेको भाउचर मालपोतमा पेश गरिएको छ। जमिनको बजार मूल्य 6 करोड बढी पर्ने भए पनि 1 करोड रुपियाँमा किनेको देखिएको छ। तर त्यही पैसा पनि परशुरामको मेगा बैंकको खातामा छैन। यतिसम्म कि जमिन पास गर्दा बनाइएको 4 किल्लामा सधियार नक्कली बनाइएको छ भने पक्की बाटोमा रहेको जमिन कच्ची बाटामा रहेको कागजात मालपोतमा पेश गरिएको छ। यतिसम्म कि सियारी 2 को 4 कट्ठा 3 धुर जमिनको 4 किल्ला बनाउँदा गाउँपालिका अध्यक्ष अयोध्या थारूका भतिज चुरामणिले वडा अध्यक्ष रामकिशोर थारूको हस्ताक्षर किर्ते गरेका छन्। जग्गा रोक्काको निवेदन दिँदा मालपोतले कुनै सुनवाई गरेन किन? परशुरामको सबै सम्पत्ति शेषपछि भान्जा बलराम यादवका नाममा बकसपत्र भएको थियो। त्यसलाई बदर गराएर जोगिन्द्र र चुरामणिले जमिन आफ्नो नाममा गराएका हुन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिको जग्गा किनबेच हुँदा गाउँपालिका, मालपोत लगायतका कार्यालयले परिवारका अन्य सदस्यहरू स्थानीय कसैको राय लिएका छैनन्। परिवारका अन्य सदस्यले जग्गा पास रोक्काका लागि गाउँपालिका हुँदै मालपोतमा निवेदन पनि दिएका थिए, तर मालपोतले जग्गा पास रोक्का दिएन र सहजै पास गरिदिएको छ। बौद्धिक अपाङ्गमाथि जालझेल गरेर निशुल्क उसको सम्पत्ति आफ्नो नाममा गराउने र त्यसमा संलग्न सबैलाई कारवाही गर्नुपर्ने स्थानीयको माग छ।
दर्शक महानुभाव, हामी यस विषयमा सम्बन्धित निकायका व्यक्तिसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। एक व्यक्ति जो बौद्धिक रूपमा जन्मजातै अपाङ्गता थिए, ती व्यक्तिको भागमा परेको सम्पत्ति ललाई फकाई आफन्त भन्ने दाजुभाइले नामसारी गरे। यसरी जग्गा अरूको नाममा नामसारी भइसके पछाडि उनी आफ्नो पैतृक सम्पत्तिबाट बाइस भएका छन्। यस सम्बन्धी हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला मालपोत कार्यालय रूपन्देहीका प्रमुख नारायण घरती। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नारायण सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार।
अब यो बौद्धिक रूपमा अपाङ्गता भएका जो व्यक्ति परशुरामको जमिन शेषपछि भान्जा बलराम यादवको नाममा बकपत्र भएको थियो, तपाईँले के कति कारणले बकपत्र बदर गर्नुभएको हो सर?
हजुर,
यो जानकारी गराइदिनुहोस् न।
बकसपत्र बदर गर्ने भनेको सम्बन्धित जो जग्गा धनी छ, बकसपत्र गर्दाखेरि केही शर्तहरू हुन्छन्, त्यो कागजमा लेखिएको हुन्छ र जो जग्गा धनी हो उसले त्यसपछिको बकसमा लेखेको शर्तहरू पालना भएन, मेरो बकसपत्र फिर्ता गरिपाउँ भनी कार्यालयमा आएर निवेदन दिइसकेपछि कार्यालयले रोक्न मिल्दैन, कार्यविधि कानुन त्यही छ, त्यो अनुसार बदर गरिदिएको हो।
हजुर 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 हजुर। अब यति बेला के छ भने जो व्यक्ति हुनुहुन्छ उहाँको भनाई परिवारका अन्य सदस्यहरूले जग्गा पास गर्नलाई रोक्काका लागि गाउँपालिका हुँदै मालपोतमा समेत निवेदन दिएका थिए, तर मालपोतले जग्गा पास गर्न रोक्का दिएन, तर सहजै पास किन गरिदियो भन्ने उहाँहरूको गुनासो छ सर।
हजुर, व्यक्तिको सम्पत्तिको अधिकार हो। आधिकारिक निकायबाट जो निकाय जग्गा रोक्का राख्न सक्षम छ त्यो निकायबाट हामीलाई रोक्का आयो भनेदेखि हामीले चाहिँ त्यो जग्गा रोक्का राख्नुपर्ने हुन्छ, फुका गर्न मिल्दैन।
हजुर हजुर
र व्यक्ति विशेषको ठाडो निवेदनको आधारमा जग्गा रोक्का राख्न मिल्दैन, हामीमाथि पनि कानुन छ, हामीले जवाब दिनुपर्ने हुन्छ।
हजुर
त्यो हिसाबले हामीले आधिकारिक निकायबाट जस्तो गाउँपालिका अन्तर्गतै न्यायिक समितिमा मुद्दा परेर यस्तो यस्तो विवाद छ, यो यो प्रकृतिको विवाद छ, जग्गा रोक्का राखिदिनु भनेर लेखेर आएको भए पनि न्यायिक समिति मार्फत हामीले रोक्का राख्थ्यौँ।
हजुर हजुर
अनि अदालतबाट मुद्दा परेर त्यसरी रोक्का आएको भए पनि हामी रोक्का राख्थ्यौँ। तर अब त्यहाँ चाहिँ व्यक्ति विशेषले निवेदन दिँदैमा ठाडो निवेदनको आधारमा जग्गा रोक्का राख्न मिल्दैन।
हजुर
त्यो हिसाबले हामीले जग्गा धनीकै नाममा फिर्ता पुर्जा हामीले कायम गरिदिएका थियौँ।
हजुर। अब जग्गा धनीकै नाममा तपाईँहरूले कायम गरिदिएको छ भनेर तपाईँले बताइरहनु भएको छ। तपाईँ मालपोत कार्यालयको प्रमुख पनि हुनुहुन्छ, तर जग्गा पास गर्दा प्रयोग गरिएको वडा अध्यक्षको हस्ताक्षर किर्ते, वडा नम्बर 2 को र 4 को कट्ठा, जुन 4 कट्ठा 3 धुर जमिनको 4 किल्लाको सक्कली कागजात नराखेको फोटोकपी किन राख्नुभयो, किन यो किर्ते कागजात समेत लिनुभयो, एकचोटि बुझ्नु भएन भन्ने गुनासो पनि हो सर।
हजुर हजुर, किर्ते कागजात, त्यो कागजात किर्ते हो भन्ने कुरो पहिला कुरा अहिलेसम्म कुनै हिसाबले पुष्टि भएको छैन। त्यो पछि उजुरी परिसकेपछि छानबिनको क्रममा त्यो पुष्टि हुने कुरा हो, होइन?
हजुर हजुर
अब त्यसलाई अहिले नै किर्ते नभनिहालौँ।
हजुर
तर त्यसमा यो कारोबार गर्दाखेरि चार किल्लाको सिफारिस चाहिँ एउटा ओरिजिनल छ, एउटा चाहिँ फोटोकपी छ। र मैले हाम्रो यो सञ्चारकर्मी साथीहरू मसित उपस्थित भएर मलाई चाहिँ यो विषयमा जानकारी लिन खोज्नु भएको थियो।
हजुर
मैले त्यसपछि जसले चाहिँ त्यो लिखत तयार गरेको थियो कानुन व्यवसायी, उहाँलाई चाहिँ यसको प्रतिलिपि पेस गर्नुभएको रहेछ, यसको सक्कल चाहिँ उपलब्ध गराइदिनु होला, यसमा विवाद देखिएको छ त्यो भनिसकेपछि उहाँले मलाई भोलि पेस गर्छु भन्नेसम्म हिजो आश्वासन दिनुभएको छ, कहाँसम्म पेस गर्नुहुन्छ।
हजुर हजुर हजुर
र मेरो पनि एउटा तपाईँको समग्र रिपोर्टिङमा मेरो एउटा के समर्थन छ भन्दाखेरि यदि उहाँ चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र उहाँलाई मर्का परेको छ, उहाँको हक खोसिएको छ भने लिखत पारित भइसकेपछि पनि अरू न्यायिक निकायहरू मार्फत कानुनी उपचार मार्फत उहाँको हक सुरक्षित हुनुपर्छ भन्ने विषयमा म पनि सहमत छु।
हजुर हजुर
र अब कार्यालयले पास गर्दाखेरि जुन रजिस्ट्रेसन लिखत पारित गरेको छ त्यसमा कुनै फिर्ते कागजातहरू अथवा अपुष्ट कागजातहरू, अपूर्ण कागजातहरू लिएर काम गरेको छ भनेदेखि त त्यसमा छानबिन हुने र गलत गर्ने चाहिँ कानुनको दायरामा आउने सजायको भागीदार हुने कुरो त छँदैछ।
हजुर हजुर। जसले यति बेला आफूमाथि अन्याय भयो भनेर भनिरहनु भएको छ, जो बौद्धिक रूपमा यति बेला अपाङ्गता हुनुहुन्छ अहिर यादव, अब उहाँको जुन स्थानमा उहाँ बस्नुहुन्छ सोही ओडाका ओडा अध्यक्षज्यूले नै भन्नुभएको छ कि चार किल्लामा मेरो हस्ताक्षर किर्ते भयो भनेर भन्नुभएको छ।
हजुर
अब यो अवस्थामा ती व्यक्तिमाथि त उनी बौद्धिक रूपमा पनि अपाङ्गता छन्, उनको पक्षमा आवाज उठाउनेहरू पनि छैनन्, उनका आफ्नै वरपरका दाजुभाइ भनौताहरू नै त्यो जग्गा हडप्न लागि परेका छन्।
हजुर हजुर हजुर
यो किसिमले त उनीमाथि अन्याय भएन?
हजुर हजुर।
त्यसमा पनि मालपोतबाट पनि यो किसिमको निर्णय सदर भएपछि?
मालपोत यस्तो अब एउटा लिखत रजिस्ट्रेसन पारित गर्नको निम्ति तिरो तिरेको कागज, चार किल्ला, लिने दिनेको नागरिकता, लाल पूर्जा, ती कागजातहरू चाहिने हो। ती सबै सम्पूर्ण कागजातहरू सहित लिने दिने व्यक्ति कार्यालयमा उपस्थित भएर मैले पैसा बुझेँ, पास गरिदिनुहोस्, मैले जग्गा हेरेर किनेको पास गरिदिनुहोस् भनिसकेपछि हामीले अरू प्रश्नहरू गर्न सक्ने स्थिति हुन्न। कानुनले हामीलाई तपाईँ बौद्धिक अपाङ्गता भएको मान्छे हो होइन भनेर सोध्न मिल्ने स्थिति भइदिएको भएदेखि हामी सोध्थ्यौँ, अथवा अनौपचारिक रूपमै पनि त्यस्तो आधिकारिक निकायबाट यो बौद्धिक अपाङ्गता भएको मान्छे हो, उहाँको सम्पत्तिलाई विशेष निगरानी राख्नु, रोक्का राख्नु भन्ने हिसाबले कानुनी रूपमा घोषणा भएर बौद्धिक अपाङ्गताको कुनै प्रमाणसहित त्यहाँ आइदिएको भए पनि हामीले रोक्का राख्थ्यौँ।
हजुर हजुर
आवश्यक प्रक्रियाहरू पुरा गरेको छ कार्यालयले। त्यहाँ पछि हेर्दाखेरि मैले हेर्दाखेरि चाहिँ एउटा चाहिँ चार किल्लाको सिफारिस चाहिँ प्रतिलिपि छ, त्यसको सक्कल छैन र त्यो सक्कल चाहिँ मैले सम्बन्धित व्यक्तिबाट झिकाउने भनेर उहाँलाई जानकारी गराएको छु र त्यो गलत रहेछ भनेदेखि जो जो त्यो किर्ते कागज भन्नु न सिग्नेचर चोरी गरेर चार किल्ला तयारी गर्ने कार्यमा संलग्न हुनुहुन्छ उहाँलाई अवश्य पनि कारवाही हुनुपर्छ।
हजुर हजुर।
म पनि यो कुरामा
अब तपाईँ आफैले पनि बताउनु भएको छ कि मालपोत कार्यालयलाई त्यसै पनि आम सर्वसाधारणले शङ्काको घेरामा राखेर हेर्छन्।
हजुर
अब त्यहाँ किर्ते कागजात गर्ने हुँदाहुँदा ओडा अध्यक्षज्यूलाई पनि किर्ते कागजातमा नै हस्ताक्षर गराउने ती व्यक्ति जसले ती बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई छल गरेका छन्, त्यो डकुमेन्ट सदर मालपोत कार्यालयले गरेको छ।
हजुर।
अब कानुनी कारवाहीको घेरामा आउनुपर्छ कि पर्दैन सर?
किर्ते कागज हो भनेर अहिले नै घोषणा नगरिहालौँ। छानबिनको क्रममा किर्ते कागज रहेछ भनेदेखि त्यो किर्ते कागज तयारी गर्ने कार्यमा जो जो संलग्न हुनुहुन्छ उहाँहरू कानुन बमोजिम सजायको भागीदार हुनुहुन्छ।
हजुर,
तर त्यो कागजात किर्ते हो भन्ने कुरालाई अहिले चाहिँ घोषणा नगरिहालौँ होला।
अहिले घोषणा नगरी हालौँ भनेर तपाईँले भनिरहनु भएको छ, वडा अध्यक्ष स्वयंले पनि स्वीकार्नु भएको छ हामीसँग।
हजुर हजुर हजुर
तर अब यो किर्ते कागज हो भनेर जुन प्रश्न उठिसके पछाडि तपाईँहरूले छानबिन गर्नुहुन्छ?
हजुर।
एकचोटि तपाईँले फाइल हेर्नुहुन्छ सर? ती व्यक्तिले तपाईँसँग सम्पर्क गर्नको लागि अथवा आफ्नो त्यो जग्गा जसले यसरी उहाँलाई छल कपट गरेर किर्ते गरेर जो आफै पनि सशक्त हुनुहुन्न, बोल्न सक्नुहुन्न, उहाँलाई न्याय दिनको लागि उहाँको पक्षमा केही तपाईँले समन्वयन गरिदिनको लागि तपाईँ तयार हुनुहुन्छ?
होइन, मैले त एकचोटि नै मैले कार्यालय प्रमुखको हैसियतले कानुनले मलाई जति अधिकार दिएको छ, जिम्मेवारी दिएको छ, त्यसको दायराभित्र रहेर मैले यसको पूर्ण रूपमा छानबिन गर्ने र उहाँलाई सहयोग गर्ने प्रतिबद्धता म कार्यक्रम मार्फतै यहीँ व्यक्त गर्न चाहन्छु। किनभने उहाँ बौद्धिक अपाङ्गता भएको व्यक्ति हो भन्ने कुरा हामीलाई पछि जानकारी हुन आयो र यस्तो व्यक्तिको हकमा अब सम्बन्धित सरकारलाई निकाय जसले चाहिँ बौद्धिक अपाङ्गता हो भन्ने कुराको चाहिँ उहाँलाई पहिचान हुने डकुमेन्ट दिनुपर्ने हो, त्यो चाहिँ उपलब्ध गराउनुपर्छ। त्यो भयो भनेदेखि हामी यसमा पूर्ण रूपमा चाहिँ उहाँलाई सहयोग गर्न तयार छौँ कानुनको दायराभित्र रहेर।
हजुर
र उहाँको चाहिँ हकमा असर पुगेकै हो, आघात पुगेको हो भनेदेखि उहाँ कानुनी उपचारमा जानुपर्छ। काम कारबाही कृत्य भएको छ भनेदेखि संलग्न कर्मचारी पदाधिकारी जो छ त्यसले चाहिँ कानुनको दायराभित्र सजाय भोग्न तयार हुनुपर्छ।
हजुर, हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद नारायण सर। यो विषयलाई गम्भीरताको साथ लिइदिनुहुनेछ र ती किर्ते गर्ने व्यक्तिहरूलाई तपाईँले एकचोटि त्यो फाइल हेरेर छानबिन गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
धन्यवाद, नमस्कार।
यति बेला हामीसँग जिल्ला मालपोत कार्यालय रूपन्देहीका प्रमुख नारायण घरती हामीसँग जोडिनु भएको थियो। हामी अब यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग सियारी गाउँपालिका 2 का वडाध्यक्ष रामकिशुन थारू टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। वडाध्यक्षज्यू,
नमस्कार।
स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर हजुर भन्नुहोस्।
अब तपाईलाई जानकारी छ कि छैन, बौद्धिक रूपमा जो अपाङ्गता थिए जो व्यक्ति परशुराम हिम यादव उनको नाम रहेको छ, 4 कट्ठा 3 धुर जमिन सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूको भतिजाको नाममा पास भएको विषय रहेको छ।
हजुर,
यहाँलाई जानकारी छ?
म त्यो अफिसमा थिएन,
हजुर
म बाहिर थिएँ। उहाँको भतिजो चुडामणि थारूले, चुडामणि चौधरीले मलाई फोन गर्नुभयो, मलाई 4 किल्ला साइन चाहियो।
हजुर हजुर हजुर
मैले भने आज हुन सक्दैन, म अफिसमा छैन त्यति भन्नुभयो।
हजुर
त्यसपछि मलाई मसँग भेट पनि भएन
हजुर
र न त पछि नै आउनुभयो। त्यसपछि 2 दिनपछि मसँग कसैले मलाई फोन गरे, यो परशुराम यादवको जग्गा यसरी यसरी कृतिबाट हजुरको साइनै नभएर मालपोत कार्यालय पास भएको छ।
हजुर
मैले भने मलाई फोन गर्नुभएको थियो उहाँले चुडामणिले। मैले भने आज हुन सक्दैन, उहाँ अफिसमा छैन भनेर भनिदिएछु।
हजुर
तबदेखि मसँग उहाँसँग भेट पनि भएन र न त मसँग साइनै गराउनु भयो।
हजुर
त्यसपछि पछि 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 के सुन्न आयो,
हजुर
त्यहाँ मालपोत कार्यालयमा मेरो साइन नभएको कागज मलाई हेर देखाउन लाए दुईजनाले।
हजुर
मैले फोटोकपी तिनीहरूसँग लिएर राखेको छु। पछि फेरि त्यही कृति के अरे त्यही साइन नभएको कागजमा फेरि मेरो साइन कहाँबाट आयो, त्यो कृत्य गरे।
हजुर
त्यसपछि मैले भने उहाँलाई मेरो न मेरो साइन जुन किसिमको चाहिँ कृत्य गरेर चाहिँ त्यहाँ पेस गरेछन् त्यो सरासर गलत हो।
हजुर
त्यस्ता व्यक्तिलाई चाहिँ सजाय हुनैपर्छ। हामी मात्र होइन, हाम्रा वडाका जुन निर्वाचित प्रतिनिधिहरू छन् तिनीहरू समेत तिनीहरूले चाहिँ कृत्य गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ।
हजुर। वडा अध्यक्षज्यू,
र म सुन्नुहोस् न, सुन्नुहोस् म्याडम, मैले चाहिँ परशुरामलाई के अरे परशुराम यादवलाई म देखेकै छैन र न त के अरे त्यो चुडामणि चौधरीले चाहिँ लिएर आउनु भएको थियो, त्यो म कागजै पनि मैले भेटेको छैन।
हजुर
न मलाई मसँग साइन गराउन आउनु भएको छ, न त मलाई त्यो एक दिन मात्रै फोन गर्नुभएको थियो।
हजुर, ठिक छ, ठिक छ।
हजुर
तपाईँले यो विषयमा हामीलाई स्पष्टीकरण दिनुभयो, त्यसको लागि ठिक छ।
हजुर
जो यति बेला हामीसँग यो विषयमा पीडा पोख्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँको परिवारले पनि यति बेला हेरिरहनु भएको छ टेलिभिजन।
हजुर हजुर
अब यो फौजदारी अभियोग पनि हो।
हजुर
अब तपाईँको ओडाले बनाएको 4 किल्लामा मेरो हस्ताक्षर किर्ता गरियो भन्नुभएको छ उहाँले। यसको वास्तविकता तपाईँले पनि बुझ्नुपर्ने तपाईँको कर्तव्य रहन्छ।
हजुर
अब हस्ताक्षर किर्ते गर्नेलाई कारवाही गर्न, कानुनी उपचार खोज्नको लागि तपाईँको भूमिका के रहन्छ?
हजुर
किर्ते गर्नु भनेको त्यो त फौजदारी अभियोग हो।
हजुर हजुर। अब उसको लागि मैले चाहिँ यो परशुरामतिरबाट सक्दो सहयोग गर्छु, के गर्नुपर्छ उहाँलाई, किनभने मसँग मैले चाहिँ परशुराम यादवले देखेको पनि छैन र उहाँको चाहिँ पेस गर्नुभएको कागज मैले साइन पनि गरेको छैन। कसले कृत्य गरेछ त्यो त्यस्ता व्यक्तिलाई म मात्र होइन, म तमाम यो निर्वाचित पदाधिकारीहरू होलान्, त्यो सबैको चाहिँ सचेत गर्नको लागि यस्ता मान्छेलाई कानुनी प्रक्रियामा कसरी ल्याउन सकिन्छ र हामीसँग के के गर्नुपर्छ त्यो सबै प्रक्रियाबाट चाहिँ हामी तयार छौँ।
हजुर हजुर, हामीले भर्खरै पनि जो मालपोत कार्यालयका प्रमुखसँग कुराकानी गरेका थियौँ, नारायण घरतीसँग, उहाँले पनि छानबिन गर्छु र जसले किर्ते गर्नुभएको छ ती व्यक्तिलाई कानुनी कठघडामा उभ्याउनको निम्ति हामी समन्वय गर्नेछौँ भनेर बताउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँले पनि आफ्नो प्रतिबद्धता दिनुभएको छ।
हजुर हजुर
जो बौद्धिक रूपमा अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, जसले यति बेला न्याय मागिरहनु भएको छ, जो जन्मजात असाध्य रोगसँग जुधिरहनु भएको छ, उहाँको न्यायको लागि र ती कृत्य गर्ने व्यक्ति त्यतिमा मात्र सीमित छैनन्, ती व्यक्तिहरूले अन्य गलत क्रियाकलाप पनि गरेका हुन सक्छन्।
हजुर हजुर
उहाँहरूलाई कानुनी दायरामा ल्याउन, छानबिन गर्नको लागि तपाईँको सशक्त भूमिका रहोस्, यही अपेक्षा गर्छौँ।
हजुर
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको ओडाबाट ठूलो गल्ती भएको छ, गम्भीर गल्ती भएको छ, यसलाई तपाईँले मनन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको सत्य तथ्य बाहिर ल्याउनको लागि हामी पनि फलोअप गर्नेछौँ।
हजुर हजुर। हवस् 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 म्याडम, हवस् हवस्।
यति बेला हामीसँग जोडिनु भएको थियो रामकिशुन थारू, जो वडा अध्यक्ष हुनुहुन्थ्यो सियारी गाउँपालिका 2 रूपन्देहीका। हामीले उहाँसँग कुराकानी गर्यौं यस विषयमा। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, विविध विषयहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौं र यसै सम्बन्धी अर्को एउटा विषयसँग लागौं।